हाम्रो गाउँतिर पुरा दसैँ लाग्यो, अब सबैले रङ्गाउनु लाग्नु भएको छ। राति दाई बहिनी दुई साथीहरू सगेर जान लाग्यो।
तेरो साथीहरू चप्पल नि फुस्को मोगै नि ढलो।
भारी नि रेडी भयो। गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, मस्त बेस्त हुनुहुन्छ होला साथीहरू। आज चाहिँ म घाँस काटेर आएर खाना पकाउँदै भिडियो स्टार्ट गर्न लागेको। पुरै धुवै धुवा भएको छ। आजको भिडियो हजुरहरूलाई थाहा भइसक्यो होला थम्बनेल टाइटल हेरेर। आज मैले के गर्छु कसो गर्छु हजुरहरूले हेर्दै गर्नुहोला, म हजुरलाई देखाउँदै गर्नेछु। त्यो पुरै धुवै धुवा छ, त्यही पनि तपाईँहरूले जमरा देखाउन मन लाग्यो। मेरो जमरा यति भएको छ, आज 4 दिन भएको हो साथीहरू। साथीहरू खाना खाएर घर डन्डा भ्याएर म बारी जान लागेको खेततिर। हिजो म बिरामी भएर गएन, भ्लग पनि भिडियो पनि बनाएन मैले, बिरामी भएर सुतेको। हिजो बाबा मम्मी दाई भाइहरू मम्मीहरू बाबाहरू फुपू दिदीहरूले फुपूको नल काट्नु भएको हो। आज चाहिँ फेरि मेरो हाम्रो काट्न जान लागेको। हिजो थोरै हाम्रो तल्लो दाप काटेर काट्दा काट्दै पानी आएर आउनुभएको। आज हाम्रो तल्लो दाप र उपल्लो दाप काट्ने र यहाँ जान लागेको साथीहरू, म निकाल्न लागेको। पुरा घाम चर्केर यस्तो छ साथीहरू, के गर्नु अब, यस्तैमा भए पनि निकाल्न पर्यो घरदेखि। अहिले फेरि पानी पर्छ, यी भुस छ यस्तो भुसहरू बाँध्न आउनु पर्छ साथीहरू, त्यही भएर निकाल्न लागेको। आज फुपूहरू नि हुनुहुन्छ, हजुरहरूलाई म देखाउँछु को को हुनुहुन्छ उहीँ गएर। कति काट्नुभयो, अहिले अघि नै जानुभयो, म घर झन्डा गरेर ठिक्कै भएछ। साथीहरू हाम्रो गाउँतिर त दसैँ लाग्यो, यहाँ घर लिप्न लाग्नुभयो। अब गाउँभरि सबैले घर लिप्नुहुन्छ। के गर्नु लाग्यो? भाँडा माझ्न लाग्यो? खाना खायौ? खै मम्मी? भिज्छ, नखेल पानीमा धेरै। साथीहरू हाम्रो गाउँतिर पुरा दसैँ लाग्यो, अब सबैले रङ्गाउनु लाग्नु भएको छ। म पनि भोलिदेखि घर रङ्गाएको तपाईँहरूलाई भिडियो देखाउँछु। भोलिदेखि मैले पनि घर रङ्गाउने हो। आजको दिनमा नल काट्छु। आज हाम्रो नल काटेर मकै भ्याएर सकिन्छ साथीहरू सबै। अब भोलिबाट म हजुरहरूलाई घर रङ्गाउने स्टार्ट गर्छु म पनि, अनि हजुरहरूलाई नि देखाउँछु। आज सबैले गाउँकाले रङ्गाउँदै हुनुहुन्छ। म आज नल काटेर भ्याएर भोलिदेखि बल्ल घर रङ्गाउनेहरू हो साथीहरू। अब दसैँ लाग्यो हाम्रो गाउँतिर त, हजुरहरूले के गर्दै हुनुहुन्छ, कति तयारी गर्दै हुनुहुन्छ? हामीले अब घर रङ्गाउँदै नै सुरु गर्नुपर्छ साथीहरू। यो मेरो खेतीमा आइपुग्न लाए, एउटा तल्लो दाप थियौँ, पुरा घाम चर्केछ, के गरी काट्ने हो। हुन त परिवार टन्नै छौँ, परिवारहरू छौँ। अब थोरै थोरै काट्दा काट्दै उ गरिन्छ काट्नलाई, तर पनि पानी परेको परेको गर्छ, हैरान साथीहरू। हेर्न कुचो जस्तो। हिजो फुपूको नल काटेर हाम्रो यति यति काट्दाखेरि यति छोड्नु भएको, पानी परिछ र घर जानुभएको। यहाँ थोरै छ, यहाँ माथिको एउटा दाब हो, त्यो भ्याएर यो भ्याएर पर फेरि फुपूको घरका खेत जाने हो हजुर। अब म माथि खेतमै गएर भेट्छु है त। साथीहरू खेत नजिकमै आइसके, त्यति काट्नु भएछ, यति चाख्लो छ। अब ढिकमा त्यहाँ छेउमा त्यहाँ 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 सबै काट्दै काट्दै हुनुहुन्छ। बाबाहरूले ढुरी गाड्दै हुनुहुन्छ, अब म पनि काट्ने। यहाँदेखि हो यति काटिसक्नु भएछ। अब यो दाप सगेर तल्लो दापमा झार्ने हो। यति काट्ने अझ छ यता काट्ने, मैले यहाँ काट्दैछु। दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, म यहाँ आठवटा। घाम भएर यस्तो भएछ। माइक किन्दैन त्यसो भए। वर्ष सकिन लाग्छ, काट्दैछन्।
4-5 जनाले काट्न लाम, दुईजनाले बाँड्दै, ऊ त्यो बाबाले उ त्यताबाट ओसार्दै हुनुहुन्छ, ऊ माथि सुली लाउँदै हुनुहुन्छ। यति छ, काट्ने छ। अब काटेर भेट्छु है हजुरहरूलाई। अझ थोरै छ यतिकन, अब चाख्लोभरि काटिसक्यौँ। सोल्टो छ अझ यहाँ काट्दैछु मैले, यहाँ छ। अझ यता सोल्टो मात्र छ, चाख्लो काट्यौँ। सकियो साथीहरू, यति ठिकै। ए पर त्यत्रो छ। यो बाँधेर ओसार्ने, त्यो माथि सुली लाउने। खेतभन्दा मान्छे धेरै भयो आज त। 1, 2, 3, 4, 5, 6, 7, 8 जना भएको छ आज त साथीहरू। भ्यायो अब यसले बाँधेर ओसार्ने। उहिले ओसार्न लाग्छन् उहाँ चारजना मसिना किराँती दाई बहिनी दुईवटा भाइले ओसार्न लाग्छन् चारजनाले। हामी म फुपू मम्मीले बाँध्न अनि बाबाले सुली लाउँदै हुनुहुन्छ। मैले यताबाट बाँध्दैछु भने मम्मी र फुपूले उहाँबाट बाँध्दै आउनु हुनुहुन्छ। अरूले त्यो उता छेउबाट ओसार्दैछन् माथि। म नि यो बाँधिसक्ने अनि ओसारेर सुली लाउनु पर्छ। अब ओसारे मैले यताबाट बाँध्दैछु, मम्मी र फुपूले उताबाट ऊ केटाकेटीले ओसार्न लाग्छन्। बाँधेर सक्यौँ, अब ओसार्नेहरूलाई नल्लै भाइहरूले उ त्यताबाट ओसार्दै आएर सकिसक्नु लाग्यो नि, यति साँघुरो छ। अब योले ओसार्नु पर्छ साथीहरू, मैले नि ओसार्ने हो। नल ओसार्न लाग्छ साथीहरू। थोरै छ यो दैहरू, फुपूहरूले ओसारेर सुली लाउनुहुन्छ। यति ओसार्दैछ नि सुली लाउँदै। अब हामीहरू माथि अर्को पाटामा नल मकै भाँच्न जानु लागेको। सिस्नो रोलै रोल छ त्यस्तो त। हेर्नु न कति राम्रो देखिन्छ सरर यहाँबाट तर। साथीहरू, यो सानो पाटा, यो नल काट्ने मकै भाँच्ने हो, मकै लगेर जाने, नललाई तल अघि सुली लाउन लाएकोमा लाउने हो। हामी त्यही जान लाग्यौँ मम्मी र मैले। मम्मीले नल लगेर जानुहुन्छ होला, मैले मकै लगेर जान्छु होला। ठ्याक्कै एकन भारी आउँछ जस्तो छ र सानो सानो पाटा अहिले कति आउँछ हेर्नु है त साथीहरू। घाम भएर यस्तो भएछ कि राम राम, के गर्नु अब गर्नै पर्यो। साथीहरू, सकेर जान लागेको, काट्यौँ भने भारी बाँधेर जान लागेको। मैले नल लगेँ, मम्मीले उता मकै लगेर जाँदै हुनुहुन्छ काखा भारी। मसिना फल रहेछ। साथीहरू, अब तल जाने होला, सुली हालेर फेरि तल्लो अर्को डाबमा काट्ने छ, सानो त्यो काट्ने होला साथीहरू। त्यो इयरफोन जस्तो कानमा लाउने हराएर चादर खै हाले ले 10 रुपियाँ दिन्छ दिँदा ले यहाँ म क्यामेरा पनि देखाउँछु। यो ले यहाँ। पैसा नदिन्छ कसले दिन्छ र, यहाँ हामीले भेटाइ बाबा यो। ए ड्याक दियो तँलाई। चादर लाट कुइले त फेरि यहाँ फुपूले भेट्नु भएछ कि यहाँ तल योलाई। पैसा दिए दिए नदिए हामीले चाहिँ लाउँछौँ यो तल दिने भए पो। अलि खेत सक्को यो यति यहाँ वा समीर उभिएकोसम्म साथ फुपू र समीर उभिएकोमा सुली यस्तो भयो, यस्तो भयो फाइनल्ली सुली यस्तो भयो, खेत पनि सक्को। अब हामी जान लागेको तल्लो डाबमा काट्नलाई। अर्को डाब नि छ नि, सानो सानो छ। हिजो काटेर बसेको छ, अझ काट्ने साथीहरू छन्। कोही कोही दुईजना त्यहाँको भित्र छन्, तिनजना त्यहाँ। दाइ अब गयो लाइन बाल्नलाई, अब जाने तल। यहाँ उभिएटीहरू फुपूले भाँच्ने, यस्तो काट्ने डाबको सकेर यहाँबाट यहाँ फालेर यहाँदेखि यहाँ फाल्यौँ, यहाँ फाल्यौँ। योलाई यहाँ रुखमा लाउन लाउनु पर्छ। यति छ। आज अब तल्लो डाब नि सकियो साथीहरू। अब खाजा खाने अनि खाजा खाएर पर फुपूकोमा जान्छ मलाई, पानी आएन भने, पानी आयो भने घर जाने। अब के गर्ने त, पानी आउनलाई सायद जान्छ मलाई फुपूकोमा फेरि। फाइनल कोही यता खेल्दैछन्, कोही बाबा र मैले सुली हाल्यौँ, कोही यता उहाँ शीतलमा बसेछन्। अब खाजा खाने हो साथीहरू। साथीहरू घर जान लाएको खाजा खाएर म 4 बज्यो, म घर गएँ। अब पानी आउँछ अहिले बेलुका, त्यो भुस बाँधेर गोठा लग्ने एक भारी मकै लिएर म दुईवटा तिनवटा मसिना के राति घर गयौँ। फुपू बा मम्मी दाई चारजना ठुल्ठुला, फेरि उता फुपूको खर्का खेत म नल अगाउटे नल काट्ने, एउटा पाटा काटेर हाल्ने अनि तलको एकन भारी मकै लिएर आउने भनेर जानुभयो। मले फेरि भुस बाँध्ने भनेर मलाई पठाउनु भयो घरतिर, त्यही भएर जान लागेको घर म साथीहरू। अब वहाँ गएर भुसहरू बाँध्ने ओर्सार्ने छ। अब राम्रोसँग हेरिदिनु होला। अब एउटै काम हुन्छ, अब के गर्नु, त्यही देखाउँछु, देखाएको छु मैले जे गर्छु त्यही झिझै नमानिकन हेरिदिनु होला।
यहाँ लोटेर साथीहरू चप्पल नि फुस्को यी मकै नि ढलो यता देखे मकै नि ढलो आई हात नि ठोक्को यता। साथीहरू के गर्नु
साथीहरू, मै आउँछु भन्दा त लर्केर लोटे। अब यो उठाएर जानु पर्यो। चप्पल फुस्को र त साथीहरू बुर्लुङ्गै पल्टेकेर अब यो साथीहरू घर पनि आइपुग्यो, पसिना पसिना भएर। अब यति हो मकै दुई डोगो, अब मकै नसक्को हाम्रो त। अब फुपूकोहरूको छ, अब फुपूहरूको बाबा मम्मीले गराउनु, बाबा मम्मी फुपूहरूले काट्छन् होला, हामी चाहिँ घर रङ्गाउन लाग्नुपर्छ भोलिदेखि। अब यो बिसुन उखर्ने छ, भुस बाँध्ने छ साथीहरू। अब अहिले भेट्छु है त हजुरहरूलाई मैले फुर्सद पाए बेला। साथीहरू उनी भुस्ने बाँधेर भ्याए, आकाशले नि त्यस्तो गरेको छ, यस्तो कालो गरे ह। यति भुस बाँधे, यता नि छ यो भाइको भारी, यो मेरो भारी। अब यसमा भारी बाँध्न लगाएको, आज नाम्लो नभएर यस्तो गराएर बाँधेछु सल्ले। अब बाछिस्ने हो साथीहरू। यो भुस माथि गोठो लगाएर गएर सय छार्ने, अहिले पानी पर्छ साथीहरू। हाम्रो गाउँ उसको गाउँको नाम यता छेउमा छोटा गाउँ, ए खर्का गाउँ, छोटा गाउँ, खर्का गाउँ, रजाइल गाउँ, छोटा गाउँ, जैसधारा हाम्रो गाउँ, भण्डारी गाउँ, यता माटे गाउँ छ। हाम्रो गाउँ नाम फरक फरक छ, नाम पनि यी 4-5 थर नाम। अब यो भुसले माथि भारी नि रेडी भयो, यो दुइटैको अब गोठा लिएर जाने। कस्तो थकाइ मात्र लाग्छ कि साथीहरू, थकाइ मात्र लाग्छ, के गर्नु, आकाशले पनि साथ दिँदै दिन्न, त्यस्तो कालो गर्छ। के गर्नु लाग्छ, के हो त्यस्तो?
यो केराको बुङ्गा।
अनि के गर्नु चलाउँछस् त तँलाई? तेरो खान्छस् के थप्पड। साथीहरू चकचक गरेको गरेको चाहिँ एकछिन बस्दैन, कति हैरान पारेको छ। ए आज हात काटेर यत्रो काटो साथीहरू। त्यहाँदेखि अस्ति फेरि वनमा जाँदाखेरि काटेको हो। यस्तो भएछ घाउ।
बनाइ अन्त खाना
समीर र मलाई त्यहाँ बुट जाने उसले जान्दिनँ
काट्नै दिन्नन्।
ठ्याक्क बोल्यो कि के भनेर के के भने बोल्यो त।
मैले हालिदिइसकेँ हो दुईवटा उमा त।
बोलिदिएपछि
साथीहरू माथि भुस लगेर लग छाडेर सय छाडेर आएर नुहाएर फ्रेस भएर कपडा धोएर रात पऱ्यो अनि खाना बनाउँदै छु। साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ हेरेर माया गरिदिनु होला। अब एउटै काम फेरि अर्को दिनबाट सुरुवात गरेर गराएको छु मैले। अब जे काम गरेको छु हजुरहरूलाई पनि त्यही काम देखाइरहेको छु, हेरेर माया साथ सपोर्ट गरिदिनु, लाइक गर्न नबिर्सिनु होला साथीहरू। यति भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, लभ सब माया।